र हजुर नमस्ते, म फेरि पनि आइसकेको छु। यो चाहिँ भिडियो भनेको धेरै नै ग्याप रह्यो अहिले होइन, त्यस्तै बाध्यताले।
Oh my God.
अनि अहिले चाहिँ हाम्रो खोर सबै खाली छ। अनि अहिले चाहिँ हामीले सबै सफा गरेर, धोएर सफा गरेर अनि त्यहाँनिर के भनेको हामीले औषधिहरू लगाइराखेको छौँ।
आवाज धुन हाल्नु हुने हो।
अनि त्यहाँनिर सबै छर्किराखेको छौँ पुरै परदेखिको ओह्रासम्मै हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि गाह्रो छ, गाह्रो त अब र पनि त्यस्तै हो, नगरिकन नहुने। थोरै छ, अलिकति बाँकी छ। अब त्यो पनि सर्लक्कै लगाइसकेर हामी चाहिँ फेरि अर्को स्प्रे लाउँछौँ। औषधि छ र अर्को पनि ब्याक्टेरियाहरू मार्ने खालको छ, त्यसको नाम मलाई थाहा भएन, तर औषधि चाहिँ छ। अनि त्यो चाहिँ अब लिन गएको छ, लिएर आएर मात्रै अनि हामी हान्नेछौँ, स्प्रे गर्नेछौँ। अहिले चाहिँ हामीले यति मात्रै हाम्रो चर्चरमा खर्चिँदैछौँ। अनि
कति कति मिनटको दाइ?
यस्तै छ। अब हाम्रो यो हानेको लगभग एक हप्ता भइसकेपछि मात्रै हाम्रो यहाँनिर हाल्ने प्लान छ भन्दा पनि डक्टरहरूले, भेटनरी डक्टरहरूले नै अब यो हानिसकेको लगभग एक हप्तामा चाहिँ अनि लाउँदा राम्रो हुन्छ भन्नुभएको छ।
एक।
हो, त्यही भएर हामीले त्यही अनुसारले अर्डर गरेको छौँ। अब यत्रो दिन त ग्याप भयो, अब त्यो एक दिनमा एक हप्ता भनेको थोरै हो। अब ठिकै छ। गर्मी पनि बढी नै छ, ज्यादा नै छ। माथि ज्यादा केही तातो नतातो हुन्छ, अब मुनिबाट आइहाल्छ। अनि यही भएर चाहिँ यो चाहिँ लाउनु अनिवार्य नै रहेछ। हो, त्यही भएर हजुरहरूले पनि बोइलर फार्म खोल्नु भएको छ भने यो लाउनु चाहिँ एकदम त्यो चाहिँ भनेको नलाइकन नहुने रहेछ। हामीले चाहिँ अगाडि अब यत्तिकै गरियो र त्यही भएर नबढ्ने होइन, रोग आउने जस्तो, त्यही भएर चाहिँ अहिले चाहिँ हामीले सब स्प्रे गर्दैछौँ। त्यहीँ एउटा फेरि को आँप चोर्ने आएछ हेर। अनि यस्तै छ। ए आफ्नो मान्छेहरू रहेछन् तिनीहरूको आँप चोर्न आइरहेको रहेछ। आँप खाने बेला भएपछि यस्तै छन्, सबै आइ भुटुटुटुट्ट आउँछन् त्यहाँनिर। अब